र आज चाहिँ पुरापुरी 6 महिना भयो हामीले अनलाइन सेवाकाई गर्नु थालेको, मार्चदेखि लिएर अगस्त अन्तिमसम्म। र हामी चाहिँ थकित भएका छौँ, होइन, थाकेका छौँ। म यहाँ देखाइदिन्छु है, यो पुरापुरी र यो आज चाहिँ 24औं अनलाइन सर्भिस अगस्त 30, 2020, समय 10:30 देखि 11:30 सम्म। सर्मन म आफै, सब्जेक्ट टायर्ड, थकित भएको छ, हामी एकदमै थकित भएको छ। 6 महिनाको अनलाइन सर्भिस होइन, 6 महिनाको अनलाइन सर्भिस अथवा 24औं हप्ताको चाहिँ यसरी हाम्रो एउटा भेटघाट। र कस्तो खालको थकित भएको छ भन्नाले यो भिन्नै खालको थकित छ होइन, भिन्नै प्रकारका थकितहरू कि कोही कोही बेला यस्तो खालको थकितहरू आउँछ, दिमागको थकित, हिँडेको खुट्टाको थकित, हातको थकित, आँखाको पनि थकित भयो भने निन्द्रा झ्याप्पै लाग्छ होइन। र मुखको थकित, खाँदा खाँदै पनि गल्छ नि कोही कोही बेला हड्डी चपाउँदाखेरि मासुहरू खायो भने अथवा चिउराहरू खायो भने एकदमै थकित हुन्छ नि। र यस्तो खालको थकित चाहिँ भएको छ अहिलेको 6 महिनाको अवधिमा कि हाम्रो एउटा एक्सपिरियन्समा। र यसैले गर्दाखेरि मैले चाहिँ हिजो अस्ति डेभोसनमा पनि हिब्रूको पुस्तकबाट बोल्दै थिएँ र आज पनि हामीसँग चाहिँ हिब्रूको पुस्तक छ र हामीलाई चाहिँ यो हिब्रूको पुस्तकले एकदमै उत्साह दिन्छ है, एकदमै हामीलाई उत्साह दिन्छ। र हिब्रू 4:14 मा यो चाहिँ एउटा हिब्रूको पुस्तकको की वर्स हो, चाबीपद। यो मेरो पढाइमा सबैको लागि यो चाबीपद नहुनु पनि सक्छ। हिब्रू 4:14 मा यसरी लेखेको छ, यसकारण हामीले मान्दै आएको विश्वासमा अझ दरिलो भएर बसौँ, किनभने स्वर्गमा जानु भएका परमेश्वरका पुत्र येशू नै हाम्रा महान प्रधान पुजारी हुनुहुन्छ। र पुरानो बाइबल सोसाइटी, इन्डियन बाइबल सोसाइटीमा यसरी लेखेको छ, हाम्रो विश्वासलाई थामिराखौँ भनेर लेखेको छ। हो, र यहाँनिर के बताउँछ भने हाम्रो विश्वासलाई थामिराखौँ। के यी दिनहरूमा धेरैजना विश्वासीहरू ब्याकस्लाइड भएनन्? हुनु पनि सक्छ होइन। किन हुनु सक्छ भन्नाले सङ्गति छैन नि त। अनि सङ्गति नभएपछि के हुन्छ भने अगुल्ठो निकालेको जस्तै हो। हामी धेरै दाउराहरू लगाएर चाहिँ आगो बाल्छौँ र बिस्तारै बिस्तारै एउटा एउटा दाउराहरू निकाल्यो भने त्यो आफै निप्नु सक्छ क्या। र यसैले गर्दाखेरि अहिले सङ्गतिको विहीन भएको छ, सङ्गति विहीन भएको छ। र धन्न यतिको अनलाइनले थाम्दैछ क्या। यदि यो अनलाइन पनि हरायो भने, नेटहरू हरायो भने कस्तो अवस्था होला होइन। र सङ्गति भनेको चाहिँ हामी यसरी देखादेख गर्नु, आम्ने सामने, आम्ने सामने। हुनु त हामी आम्ने सामने त छैन, हाम्रो रेजिनाहरू दिल्लीमा छ, हामी यहाँ युएसमा छौँ, हाम्रो भागिमानहरू मिनिसोटामा छ, धेरै टाढो छौँ। तर पनि यो टेक्नोलोजीले चाहिँ हामीलाई चाहिँ आम्ने सामने बनाइदियो क्या। परमेश्वरलाई हामी आम्ने सामने भेट्नु सक्दैनौँ नि, किनकि उहाँ स्वर्गमा हुनुहुन्छ, तर पनि अदृश्य रूपमा हामीसँग पनि उहाँ हुनुहुन्छ। र यो 6 महिनाको अवधिमा पनि हामीलाई जुन हाम्रो विश्वासलाई थामिरहेका छौँ र सारा संसारमा भएका अरू विश्वासीजनहरूले पनि आफ्नो विश्वासलाई थामिराखेको छ, तर पनि धेरैजना थकित भएको छ। विश्वासीहरू मात्रै नभएर लिडर्सहरू पनि थकित भएको छ। नहुने रहेछ भन्ने खालको सोचाइ विचारहरू, होइन, जति नै गर्दा पनि उतिकै रहेछ भन्ने खालको। र हामीलाई हिब्रूको पुस्तकले के बताउँछ भने हौसला दिन्छ, हामी दरिलो भइरहौँ, होइन, हामी बलियो भइरहौँ भनेर हिब्रूको पुस्तकले हामीलाई हौसला दिन्छ। अझ दरिलो भएर बसौँ, यी समयमा त हामी अझै दरिलो भएर बस्नुपर्छ, अझै बलियो भएर बस्नुपर्छ र हाम्रो विश्वासलाई हामीले थामिराख्नुपर्छ कि येशू ख्रीष्ट स्वर्ग आकाशी चालेर जानुभयो। र यसैले गर्दाखेरि हामी अलिकति मुन्तिर हेर्नेछौँ। हिब्रू 12:3 मा पापी मानिसहरूबाट उहाँले यतिका विरोध कसरी सहनुभयो होला, सो विचार गर र तिमीहरू थाकेर हरेस नखाओ। हो, तिमीहरू थाकेर हरेस नखाओ। कि हरेस खाइसकेको हुन्छ क्या, मर्ने बेलामा के हुन्छ भने अब म चाहिँ नटिक्ने रहेछ, हंसले ठाउँ छोड्छ नि, माया मार्छ नि आफैले आफैलाई, होइन, अब म नबाच्ने रहेछ भनेर। तर त्यस्तोलाई पनि प्रभुले चाहिँ एकदमै उत्साह गराउनुहुन्छ, हरेस नखाओ कि यस्तो समयहरू आउनु अझै बाँकी नै छ। कस्तो कस्तो समय आउँछ हामीलाई थाहा छैन, होइन। र यो हिब्रूको पुस्तक लेख्ने समयमा यस्तै परिस्थिति थियो। यसरी लेखेको छ यहाँ, चारवटा विशेष गरी इम्पोर्टेन्ट उत्साहको कुरो लेखेको छ। र यहाँ पहिलो हो अनन्त उद्धारको बारेमा सम्झन तिनीहरूलाई लेखेका छन्। यो चाहिँ अनन्त उद्धार भनेको चाहिँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ अनन्त उद्धार, कहिले पनि नसकिने यो उद्देश्य, यो पुस्तक लेख्नुको उद्देश्य। र यो कुरो जान्नु सकेन कि यहुदी विश्वासीहरूले अनन्त उद्धार के हो के हो भन्ने थाहै भएन। र अनन्त उद्धार भनेको चाहिँ येशू थियो नि त, येशू चाहिँ आकाशी चालेर पनि जानुभयो नि, गालिलीहरूले हेर्दा हेर्दै उहाँ उभो चालिनुभयो। र दोस्रो भाग, ख्रीष्टमा विश्वासद्वारा पाएको अनगन्ती र असीम आशिषको बारेमा, कि हामीले कस्तो आशिष पाएको छ नि ख्रीष्टमा आएर, त्यो नभुल्नुको लागि यो पुस्तक लेखेको हो। र तेस्रो के लेखेको छ भने लेखकले तिनीहरूलाई जसरी ख्रीष्टले दुःख भोग्नुभयो त्यसरी नै तिमीहरूले पनि स्वर्गमा पुग्नुको अघि दुःख भोग्नुपर्छ। र हामीले जस्तो प्रकारको दुःख अहिले भोगिरहेका छौँ नि, यहाँ युएसमा मात्र होइन, इन्डियामा मात्र होइन, विश्वभरि हेर्नुहोस्, भुटानमा पनि अहिले धेरै दुःख भइरहेको छ, लकडाउन छ कि सपिङ गर्नु जानु पाएको छैन, होइन, र कार्डहरू पनि उनीहरूले पाएको छैन फोन गर्नुको लागि पनि अहिले। र हेर्नुहोस्, संसारभरि दुःख छ र तर हामीले चाहिँ ख्रीष्टलाई सम्झनु पर्यो। चौथो, यही चेतावनी दिनलाई लेखेका हुन् लेखकले हिब्रू विश्वासीहरूलाई अथवा क्रिस्चियन, यहुदी क्रिस्चियनहरूलाई यही चेतावनी दिनुको लागि चाहिँ यो पुस्तक लेखेको छ। मतलब बलियो बस्नु, अझै एउटा वार्निङ जस्तो हो क्या, यो जुन भाइरस आएको छ नि, यो एउटा वार्निङ जस्तो हो। जब हामी कम्पनीको काम गर्छौँ अनि कम्पनीमा चाहिँ हामीले अलिकति तलमाथि गऱ्यो भने वार्निङ साइन गराउँछ। म 2010 मा गुडविलमा काम गरेँ, डोनेसन सेन्टरमा, अनि गाडी आएको आएकै, गाडी आएको आएकै धेरै सामानहरू थुप्र्यो। अनि मलाई अफिसले बोलायो, अनि किन बोलाउनु भएको भनेको, यहाँ वार्निङ साइन गर भन्यो नि। अनि मैले पालो साइन गरेँ, तिनवटा साइन गरेपछि चाहिँ निस्किनुपर्छ क्या, एउटा त भइसक्यो।
अनि मैले भने यत्रो सामान कसरी चाहिँ सबै पन्साउनु त भन्दाखेरि अब हाम्रो नियम हो, वार्निङ साइन त गर्नै पर्छ भन्नुभयो। र यो हो कि अहिले जुन भाइरसहरू आएको छ नि विश्वभरि, यो वार्निङ हो र हामी सतर्क बस्नु भनेको हो कि सङ्गतिमा, वचन अध्ययनमा, प्रार्थनामा, हरेक कुरामा एउटा प्रभुबाट एउटा हामीले चाहिँ वार्निङ पाइरहेको छ, चेतावनी पाइरहेको छ। र हामी अर्कै हेरौँ र जसरी हामीले चाहिँ हिब्रूको 12:3 हेऱ्यौँ, पापी मानिसहरू उहाँले यतिका विरोध कसरी सहनुभयो यो विचार गरेर तिमीहरू थाकेर हरेस नखाऊ। कि संसारमा हेऱ्यो भने कि कस्तो कस्तो व्यक्तिहरू छ हैन, तर पनि हामी हरेस खाँदैनौँ। कोही अग्लो छ, कोही बलियो छ, कोही तगडा छ, हामी चाहिँ मसिनो मसिनो छ। हामी हरेस नखाउँ कि जब त 12 कुलहरू गएको थियो नि कनानमा, त्यति बेला 10 जनाले हरेस खाएको थियो, हामीले त नजित्ने रहेछ कनानीहरूलाई भनेर। तर यहोशू र कालेबले हामी जित्नु सक्छौँ, पछि गएर उनीहरू त्यो कनानमा पुग्न सक्यो होइन। कि संसार हेर्दा मात्रै ठुलो छ तर एउटा भकुण्डो मात्रै हो, सानो बोल। र हेर्नुहोस् हाम्रो विश्वास कस्तो हुनुपर्छ, एउटा रायोको दाना जस्तो। र त्यो रायोको दाना के हुन्छ भने बढ्छ अनि रुख बढाउँछ अनि त्यहाँदेखि विश्वभरि हरियाली हुन्छ होइन, जहाँनिर चाहिँ चरा चुरुङ्गीहरूले बास गर्छ, चरा चुरुङ्गीहरूले बास गर्छ अनि रमाउँछ कि संसार पनि त्यस्तै हुन्छ विश्वासद्वारा। र हामी एउटा के गर्छौँ भने we can see a refugee life. एकचोटि हामी हाम्रो रिफ्युजी लाइफमा हेरौँ न होइन, हाम्रो त्यो जब त भुटानबाट लखटेर आयो अनि एउटा क्याम्पमा बस्नु पर्यो नि, त्यति बेला कस्तो छ होला भनेर हाम्रो आँखालाई, हाम्रो दिमागलाई एकचोटि त्यस्तो ठाउँमा पुर्याइदिउँ न कि जो अब इस्राएलीहरू पनि मिश्रमा रिफ्युजी जस्तो थियो होइन। म यहाँ फोटो हेरौँ है, रिफ्युजी लाइफ, रिफ्युजी लाइफ कहाँ छ भने रिफ्युजी लाइफ, ल फोटो देखिँदैछ त। एउटा यहाँनिर चाहिँ रिफ्युजी लाइफ, हाम्रो एउटा जिन्दगी होइन, क्याम्पको जिन्दगीलाई हेरौँ न त एकचोटि। हाम्रो पढाइ कस्तो थियो त होइन, स्कुल कस्तो थियो त, अनि अहिले यी नानीहरू कस्ता कस्ता भयो नि त, ठुल्ठुलो भएर कस्तो कस्तो काम गर्नु थाल्यो। त्यति बेला हामीले कस्तो पानी खान्थ्यौँ त होइन, के अहिलेको समय पनि हामी यस्तो पानी खान्छौँ त? धेरै कसरी पढ्थ्यौँ त होइन, सियो खै सियो। र यसैले गर्दाखेरि कस्तो खाता लिन्थ्यो, यस्तो यस्तो खाताहरू लिन्थ्यो हामीले हाम्रो नानीहरूलाई। अहिले बढेर हाम्रो नानीहरू ठुल्ठुलो भएको छ होइन। र यहाँनिर हामी पानी ट्याङ्की देख्छौँ हो। र यो चाहिँ एउटा रिफ्युजी लाइफ कि त्यति बेला एउटा शरणार्थी जीवनमा कस्तो थियो त, हो, कसरी पढ्थ्यो त, हामीले कसरी दाउराहरू बोक्थ्यो त, हो। र यसैले गर्दाखेरि हामी सोचौँ प्रभुले चाहिँ हामीलाई कहाँसम्म ल्याएको छ अनि हामी कस्तो भएका छौँ हो। र प्रभुलाई हामी नभुलौँ, हामी सङ्गतिमा अटुटसँग लागि नै रहौँ, सङ्गतिमा अटुटसँग हामी लागि नै रहौँ, वचन पढ्नु नछोडौँ, हामी नथाकौँ। र यस्तो परिस्थितिबाट प्रभुले हामीलाई विभिन्न ठाउँमा राख्नु भएको छ र प्रभु चाहिँ कति महान हुनुहुन्छ। हेर्नुहोस् यहाँनिर आग लागि भएको छ। र यसैले गर्दाखेरि जुन हिब्रूको समयमा पनि यस्ता अवस्थाहरू थियो क्या, हिब्रू यो क्रिस्चियनहरू र यो यहुदी विश्वासीहरू त्यो समयमा उनीहरूलाई गाह्रो थियो, गाह्रो थियो। जसरी हामीलाई भुटानबाट लखटियो अनि हामी तेस्रो मुलुकमा आए, बसोबासो गरे। 3 भागमा एक भागले देश छोड्नु पर्यो, 2 भाग अझै भुटानमा छ। र यो हिब्रूको पुस्तकको समयमा पनि त्यहाँको राजा राजशासनले कि उनीहरू सबैलाई नै निकालिदियो। हो, यहुदीहरू त टोटली निकालिदियो, नेपालीहरू त सबै निकालेन नि, होइन, एक भाग मात्रै निकालेको हो नि। र यो यहुदीहरूले के सोचिरहेको थियो भने हामी आफ्नै देश जान्छौँ भनेर सोचिरहेको थियो। हामी नेपालीहरूले पनि त्यही सोचिरहेको छ। अहिले लगभग 30 वर्ष नाग्यो, पोहोर मात्रै म क्याम्पमा पुगेँ, अनि धेरैजनाले अहिले सोचिरहेको छ म आफ्नो देश भुटानै जान्छु भनेर बसिरहेको छ। कि उनीहरूको विचार यहुदीहरूको त्यस्तै थियो। अनि यहुदीहरूले यसरी 15 सालसम्म चाहिँ बाहिर बस्नु पर्यो र भुटनिस रिफ्युजीहरू चाहिँ 30 साल भइसक्यो होइन क्याम्पमा बसेको। र यो हो यहुदीहरू चाहिँ किन 15 साल मात्रै बस्नु पर्यो त भन्नाले त्यहाँको राजाले चाहिँ यहुदी नै बिहा गर्यो क्या। बिहा गर्दाखेरि चाहिँ मन फाट्यो, मन राम्रो भयो, दयाको हृदय पलायो। यदि भुटानको राजा अहिलेको गेलसारले पनि नेपाली बिहा गर्नु हो भने क्याम्प मासिसक्ने थियो, त्यो समस्या समाधान भइसक्ने थियो, आपस फर्काइसक्ने थियो। र हेर्नुहोस्, यहुदीहरू सबै आफ्नो देश फर्क्यो 15 सालपछि। फर्केपछि के उनीहरू खुसी भयो? सबैजना नै खुसी भए, हो, सबैजना खुसी भयो। तर विश्वासीहरू खुसी भएनन्। किन खुसी भएनन् भन्नाले विश्वासीहरू बढ्नु सकेन क्या, विश्वासीहरू बढ्नु सकेन। विश्वासी त छ, मसिनो घर छ, अनि यहुदी अर्को विश्वासी छैन नि, उनीहरूको चाहिँ ठुल्ठुलो घर छ। र उनीहरूले के भन्नु थाल्यो भने तिमीहरू आउनुहोस्, हामी मसँगै बस्नुहोस्, साह्रो दुःख भयो, तिम्रो लुगा पनि छैन, बस्ने घर पनि छैन भन्यो। त्यस्तो खालको समस्याहरू आयो। ख्रिस्टलाई छोडिदिनुहोस् भन्यो। धेरैजनाले ख्रिस्टलाई छोडे क्या, अनि परमेश्वरलाई मान्नु थाले, यहोवालाई मान्नु थाले र ब्याकस्लाइड भयो त्यो समयमा। यसैले गर्दाखेरि हिब्रूको पुस्तक चाहिँ यस्तो कमजोरी विश्वासीहरूलाई उत्साह दिनुको लागि लेखेको हो। के हामी पनि त्यस्तै कमजोर भएका छैनौँ यो वर्तमान समयमा? र हामी हेरौँ कि त्यस्तो ठाउँबाट चाहिँ हामीलाई प्रभुले निकालेर ल्याएका छन्। तर पनि हामी जस्तो परिस्थितिमा छौँ त्यस्तोमै बस्नुपर्छ। कतिजनाले सोध्छ कि म भुटान जानु पाए त हुन्थ्यो, भुटानकोले सोध्छ म स्विजरल्यान्ड जानु पाए त हुन्थ्यो, नेपालकोले सोध्छ म अमेरिका जानु पाए त हुन्थ्यो। होइन, त्यो हाम्रो सोचाइ मात्रै हो, तर प्रभुको सोचाइसँग मिल्नुपर्छ अनि मात्रै काम पक्का हुन्छ। यदि आफ्नो सोचाइ चाहिँ त्यो सफल हुनु सक्दैन। अर्को पद हेरौँ। र हामीले यो हेऱ्यौँ, हरेस नखाउँ। 10:25, हिब्रू 10:35 देखि 36 रहेछ। यसै कारण हरेस नखाऊ, तिमीहरूलाई यसको ठुलो इनाम मिल्नेछ। परमेश्वरकै मन पर्ने काम गर्न र उहाँले प्रतिज्ञा गर्नुभएका कुराहरू पाउन तिमीहरू धिराजी हौ। अलिकति मुनतिर पनि लेखेको छ, हिब्रू 5:12-14। अहिलेसम्म त तिमीहरू अरूलाई सिकाउने भइसक्नु पर्थ्यो, तर अझै परमेश्वरको शिक्षाको बारेमा प्राथमिक कुरा पनि थाहा नभएर अरू कसैले सिकाउनु परे जस्तो छ। अलिक खँदिलो खानेकुराको सट्टा अझै तिमीहरू आमाको दुध चुस्ने बालक जस्तै छौ।
आमाको दुध मात्र चुस्छ भने त त्यो अझै बालकै छ, असल र खराबको ज्ञान त्यसले पाएको छैन, तर खँदिलो खानेकुरा चाहिँ हुर्किसकेको मान्छेको लागि हो। उसले त असल र खराब कुरा छुट्याउन सक्ने तालिम पाइसकेको हुन्छ। र यहाँनिर हामी के देख्दैछौँ भने अझै पनि हामी हरेस खानु हुँदैन। र यहाँनिर दुईटा कुरो लेखेको छ, हामी हरेस खानु हुँदैन अनि हामी पुरानो विश्वासी भएर पनि नयाँ विश्वासी जस्तो हुनु हुँदैन भनेको। र यो हिब्रूको पुस्तकलाई पढ्यो भने कि पुरानो पुरानो विश्वासीहरू थिए तर नयाँ विश्वासीहरू जस्तो देखियो हो पावलले। यो 99% चाहिँ पावलले लेखेको हुनुपर्छ भनेर लेखकले यसरी बताएको छ, तर प्रमाण दिएको छैन यो पावलले नै लेखेको हो भनेर। तर यो जुन लेखाइ अनुसार चाहिँ यो पक्कै पावलकै हो भनेर हामी जान्नु सक्छौँ। र यहाँनिर बलियो बस्नु भनेको छ कि हामी अहिले पनि देख्छौँ कति वर्ष भयो तपाईँले विश्वास गरेको भन्यो भने भयो नि 30-40 वर्ष भनिन्छ, तर पनि कति कुरोहरू थाहा नभएको जस्तो होइन, एउटा नानी जस्तै हुन्छ। र यसैले यो पुस्तक लेखेको छ कि यो अहिलेको समयसम्म चाहिँ केही कुरो जान्नुपर्ने थियो भन्नु आँटेको। यो सङ्केतिक शब्द हो भनेको चाहिँ सङ्केतिक शब्द जो हामी अलिकति बुझ्नु सक्दैनौँ नि। सङ्केतिक शब्द भनेको चाहिँ अब कस्तो हामीले प्रश्न गर्छौँ भने घामको चमक छ भनेर सोध्यो भने छ भनिन्छ, जुनको चमक छ भन्यो भने छ भनिन्छ नि, तर जुनको चमक होइन, होइन? जुन घामले टल्काइदिन्छ त्यो इन्डाइरेक्ट आएर चाहिँ जुनको चमक बनिन्छ हो। यहाँको समुद्र घामको टलक आउँछ, समुद्रमा जान्छ अनि समुद्रले चाहिँ माथि फ्याँकिदिन्छ क्या, अनि जुनको चाहिँ चमक देखिन्छ। र यसैले गर्दाखेरि सङ्केतिक शब्द, यो साइन ल्याङ्ग्वेज भनेको त्यस्तै हुन्छ। र येशूले थुप्रो साइन ल्याङ्ग्वेज बोल्नुभयो र नेपालमा पनि साइन ल्याङ्ग्वेज सिकायो होइन हामीलाई अथवा हाम्रो साथीहरूलाई, हेडमास्टरहरूलाई, आरसीहरूलाई। म जुन चाहिँ रेड क्रसको गाडीमा चढ्ने बेलामा उनीहरू गफ गरिरहेको थियो क्या, म चाहिँ पछाडि बसेको थियो र त्यहाँ म छ भने कतिजनालाई थाहा थिएन। र आज चाहिँ साह्रो भनाइ खायो हेडमास्टरले, त्यसो भन्दै थियो हो। अर्को आरसिओले पनि मैले चाहिँ साह्रो भनाइ खायो, कसको भन्नाले लाटाको भन्दै थियो नि, लाटाले चाहिँ साह्रो कराएछ, तिमीहरूको बुद्धि छैन भनेछ क्या उनीहरूले सिक्नु नजानेर। 1 2 3 विभिन्न साइन हुन्छ नि त उनीहरूको। अक्सफाम भन्यो भने कसरी सिक्नु पर्यो त? अक्सफाम भन्यो भने यो भनेपछि चाहिँ लाटाले चाहिँ सोध्यो हेडमास्टरलाई, आरसिओलाई, वाट्स this भनेर। अनि लाटाले सिकायो कि तिमीहरूलाई थाहा छैन, बुद्धि छैन भनेर कराएछ क्या। हेडमास्टरहरू, आरसीहरू, त्यहाँको हाकिमहरू सबैलाई कराएछ। कसले भन्दाखेरि लाटाले। यो भनेको चाहिँ अक्सफाम हो, हामीले पढ्नुपर्छ, अरूलाई सिकाउनुपर्छ भनेर। हेर्नुहोस्, हामी संसारमा कोही शिक्षित छैन अनि हामी सिकि नै राख्नुपर्छ। र यो हिब्रूको पुस्तक पनि सिक्नु भनेको। र पुरानो पुरानो विश्वासीहरू थिए कि यहुदी विश्वासीहरू पुरानो पुरानो विश्वासीहरू थिए, तर कस्तो थियो? नानी जस्तो थियो होइन, पुरानो पुरानो विश्वासी। र यहाँनिर 6 अध्यायतिर पढ्यो भने के देख्छौँ भने उनीहरू पवित्र आत्माले पनि भरिएको छ, तर ब्याक्सलाइड भएको छ। यसैले गर्दाखेरि फेरि पनि दोस्रो चोटि पश्चाताप गरेर पनि मौका नपाउन सक्ला भनेर चेतावनी दिएको छ। अर्को हेरौँ मुनि। 5 हामीले पढ्यौँ भने एउटा हामी एकचोटि हाम्रो जन्मभूमिलाई हेरौँ। जन्मभूमि प्राय धेरै जसो भुटानबाट लखेटिएका छन्। नेपालबाट भुटान, भुटानबाट विभिन्न ठाउँमा, नेपालबाट इन्डिया होइन, कति मङ्गोलबाट तल झरे, कति आर्यनहरू कि पश्चिमबाट नेपालतिर पस्यो, पूर्वतिर।
र मेन भाग चाहिँ यरुसलेम इस्राएल नै हो, त्यहीँबाट चाहिँ सारा मानिसहरू छरेका छन्। र एकचोटि भुटानलाई हामी हेर्नेछौँ, कस्ता छौँ त, कस्ता छन् त। सायद यहाँ एकछिन है, अच्छा भुटानलाई हेरौँ है। हेर्नुहोस्, भुटानको देश यस्तो खालको देश छ, साह्रै मजाको देश छ हैन, जहाँनिर चाहिँ एकदमै मजाको धानहरू पाक्छ। डिपार्टमेन्ट अफ एग्रिकल्चर ट्रेनिङ दिनुको लागि भुटानले चाहिँ विभिन्न राष्ट्रमा पठाउँछ, फिलिपिन्स जस्तो ब्याङ्ककतिर पठाउँछ। र हेर्नुहोस्, त्यहाँ एयरपोर्ट यस्तो खालको छ, डेन्जर एयरपोर्ट, खतरनाक एयरपोर्ट हो। त्यहाँनिर यहाँको जस्तो पाइलटहरूले त्यहाँ प्लेनलाई झार्न सक्दैनन्, एकदमै खतरनाक ठाउँ। अनि त्यहाँ धेरै हरियालीहरू छ होइन। यहाँनिर देखिन्छ वाङदिजोङ, म एक रात त्यहाँ बसेको छु हो, वाङदिजोङ। यहाँनिर सुनकोस खोला देख्छ, यतापट्टिबाट पनि उतापट्टिबाट पनि आएको छ। हाम्रो पास्टर फिलिप शर्माले त्यहाँनिर बप्तिस्मा पनि दिए। अचानक के भयो भने नानी रिङ्गटा लगेर चाहिँ खोलामा डुबेर मर्नु गयो, तर अलिकति अब्जेक्सन भएको थियो त्यति बेला, तर पनि गभर्मेन्टले बुझ्यो अनि पछि पास्टर फिलिप शर्मालाई छोडिदियो होइन। त्यस्तो खालको समस्याहरू पनि आएको थियो। र यहाँनिर हामी देख्छौँ जोङहरू, विभिन्न खालको जोङहरू होइन। यहाँनिर देख्छौँ अहिलेको राजा रानीलाई देख्छौँ, एकदमै गेल्सर, उहाँको नानीलाई देख्छौँ। यहाँ राजाहरू देखिन्छ, दुईजना दाजुभाइ जस्तै देखिन्छ, बाबु छोरा हो होइन, बाबु छोरा हो, दाजुभाइ जस्तै देखिन्छ राजालाई। अहिलेसम्म राजा देश भुटान देश हो होइन। यहाँनिर जो राजा देखिन्छ दाजुभाइ जस्तै देखिन्छ, तर बाबु छोरा हो। र यहाँनिर पाँचवटा राजा देखिन्छ। अनि यहाँनिर रानीहरू पनि देखिन्छ मुनि मुनि गयो भने हो। र यहाँनिर हामी के देख्छौँ, भुटानको देशलाई देखिन्छ। र यो दक्षिण भुटानमा भुटानबाट आएका कति नेपालीहरू विभिन्न ठाउँमा पुनर्वास भएका छन्। हामी यो इन्डियाको म्याप देखिन्छौँ यहाँ, र म्यापमा पुगेर हामी कहाँ कहाँ छौँ भन्ने कुरा हामीले हेर्नुपर्छ है। यहाँनिर वर्ल्ड म्याप पनि देखिन्छ, हामी यहाँ नेपाललाई देखिन्छ। र यसैले गर्दाखेरि हाम्रो कति 99% होइन त्यति व्यक्तिहरू भुटानबाट चाहिँ विभिन्न ठाउँमा चाहिँ पुनर्वास भएका छन्। अनि यसरी कनेक्सनमा आएको छ सबैसँग हाम्रो एउटा ख्रिस्टमा विश्वास गरेकोले हो। र विश्वास एकदमै इम्पोर्टेन्ट छ र हामीले चाहिँ विश्वासलाई चाहिँ बढाउँदै जानु पर्यो, बढाउँदै जानु पर्यो होइन, घटाउने होइन, माइनस होइन, सधैँ प्लस, हरेक कुरोमा चाहिँ बढेर जान्छ। प्लस धेरैले मनपर्छ होइन, बढेको मनपर्छ। र बाइबलमा पनि हामीले हेऱ्यो भने फल्दै फुल्दै वृद्धि हुँदै जाऊ भनेको छ। बिजनेसले के गर्छ, बढाउँदै जान्छ होइन। र बाइबलमा पनि हामी के पाउँछौँ, जाऊ सारा संसारमा र पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ, तिनीहरूलाई सिकाऊ होइन, ओएसकास, बढाउँदै बढाउँदै लानु। र यसैले गर्दाखेरि यो प्रभुको वचन सुसमाचार पनि बढाउने काम हो, घटाउने होइन, बढाउने काम हो। अर्को वचन हामी अलिकति मुनि जाउँ, 10:25, 10:25 यहाँ के लेखेको छ भने कसै कसैको सङ्गतिमा नआउने बानी छ, त्यसो नगरून्, त्यसमा पनि बरु प्रभुको दिन आउन आँट्यो भनेर जानेर एकअर्कालाई अझ हौसला दिने गरौँ। र हामीले चाहिँ यो अन्तिमको दिन आएको हुनाले अझै हौसला दिँदै गरौँ कि हिब्रूको पुस्तक 10:25 मा हामी पाउँदैछौँ कि यहाँनिर को विश्वासीहरू कमजोर भएको थियो कि सङ्गति भनेपछि बा सङ्गतिमा नगए पनि हुन्छ भन्ने खालको सोचाइदियो। विश्वास गरे पुग्छ, प्रभुको आगमन नजिकै आउँदैछ हो भनेर त्यसरी हरेस खाएको थियो, थाकेको थियो, गलेको थियो हो। र यसैले यहाँ हिब्रूको पुस्तकले यसरी बताएको छ कि हामी अझै पनि अगाडि बढौँ हो, यो समय यही हो। त्यसैले गर्दाखेरि हिब्रूको पुस्तकले हामीलाई सिकाउँछ कि हामी बढ्दै जानुपर्छ, अगाडि बढ्नुपर्छ होइन, अरूलाई पनि हौसला दिनुपर्छ। लु भन्यो भने काम गर्नुपर्छ हो। लु भनिसक्दा नेपालीहरूको धेरै छिटो मन मिल्छ कि लु भनेपछि काम गरिहाल्छ। अनि मुढाहरू पनि, ठुल्ठुलो मुढाहरू पनि धरानमा चढाउँछन् हो। हाइ से हो, हाइ से जोडै जोड, हाइ जोड भनेर चाहिँ उनीहरूले त्यो मुढा, ठुल्ठुलो मुढाहरू नि चढाउँछ क्या। र त अहिले पो त्यो समयहरू अलिक गइसक्यो, सबै मेसिनको जमानाहरू आयो क्या। र त्यति बेला त्यसरी ठुल्ठुलो मुढाहरू चढाउँथ्यो अनि धरानमा आरा काट्थ्यो क्या, र मसिनो पिसहरू बनाउँथ्यो। र यसैले गर्दाखेरि हामी एक अर्कालाई हौसला दिनु नछोडौँ कि यस्तो वर्तमान समयमा जो अहिले संसारभरि नै यो हैजाहरू आइरहेको छ। अलिकति मुनतिर हामी हेरौँ, हिब्रू 13:7, हिब्रू 13:7, तिमीहरूलाई सुरुमा परमेश्वरको शिक्षा दिने अगुवाहरूलाई याद गर। उनीहरूको जीवन कस्तो थियो र कसरी उनीहरूले यस संसारलाई छोडेर गए त्यो विचार गर। तिमीहरूले पनि उनीहरूले गरे जस्तै विश्वास गर। यहाँ हेर्नुहोस्, हामी के देख्छौँ भने सुरुको अगुवाहरूको बारेमा पनि हामी हेर्नुपर्छ होइन। अहिलेको समयमा के दिक्क बनाउनु पर्छ, अगुवा लिडर्सहरू थाकेको छ होइन, के फोन गर्नु, के म्यासेज लेख्नु, के बात गर्नु होइन, दिक्क दिनुपर्छ क्या। हामीले चाहिँ फोन गरेको गरेको लु यहाँ आऊ, यसो गर, प्रार्थना गर भनेर नि एकदमै राति 12 बजीतिर पनि कोही कोही लिडर्सहरू फोन अफ गरेर सुतेको हुन्छ होइन, तर पनि हामी चाहिँ अन नै गरिदिने। मेरो बरु दिउँसो चाहिँ भाइबरमा हुन्छ, राति म अन नै राख्छु क्या। र त्यसैले गर्दाखेरि दिक्कत दिने। अनि त्यसको साथसाथमा चाहिँ हामीले चाहिँ पहिलो पहिलोको लिडर्सहरूलाई के सम्झनु पर्ने, अनि त्यसले चाहिँ हाम्रो विश्वासलाई नि जगाइदिन्छ क्या, अझै ठुलो बनाइदिन्छ। बिमारलाई पो हामीले त सानो बनाउनु पर्छ त, हाम्रो विश्वासलाई चाहिँ हामीले ठुलो बनाउनु पर्छ। र कसरी भने पहिलो पहिलोको प्रवक्ताहरूलाई हेर्ने होइन। र यसरी पनि हामी के हुन्छ भने छिनै म यहाँ तपाईँहरूलाई कहाँ पुग्यो भने यसलाई कहाँ पुग्यो भने म एउटा दृष्टि देखाउँ, यो होइन, यहीँ रहेछ क्या हो। अच्छा, कता पर्यो भने, अच्छा कता पर्यो भने एकछिन है, एकछिन कता पर्यो भने म हेर्दैछु एल्बम। ठिक छ, यहाँ हेर्नुहोस्, उहाँहरूको अब विचार गरौँ। यहाँ हामी सपोज मानौँ मेरो पास्टर ओमान, कि उहाँहरूको विश्वास कस्तो थियो भने पास्टर ओमान बिहान एउटा धुसा उडेर आउँथ्यो क्या, अनि आएर चाहिँ प्रार्थना गर्नु थाल्थ्यो, प्रार्थना गर्नु थाल्थ्यो। र यो हो कि हामीलाई पनि के हौसला पाउँछ भने प्रार्थना गर्नुपर्छ भन्ने कुरो यो एउटा हौसला पाउँछ। यहाँ हाम्रो छोरी एस्तारलाई देखिन्छ, ऊ लुती भए पनि वर्सिपहरू गर्थे, नानीहरूलाई सिकाउँथ्यो, र यसैले गर्दाखेरि आफ्नो विश्वासलाई अन्तिमसम्म नै थामिराख्नु। हाम्रो दानियललाई देख्छौँ यहाँ, होइन, हाम्रो बाजेलाई देख्छ, हाम्रो राणा बाजेलाई देख्छौँ। विश्वास गर्नु एकदमै राम्रो हो नानी भनेर यसरी हौसला दिन्थ्यो बाजेलाई र जानुभयो, होइन। यहाँ पास्टर सामुएल देख्छौँ, दर्शन बाइबल स्कुल धेरैजनालाई उहाँले सिकाउनु भयो र कतिलाई पास्टर बनाउनु भयो, होइन, विभिन्न प्रकारले सिकाउनु भयो। र यहाँनिर थुप्रो हामी देख्छौँ प्रभुको दास दासीहरू र के गर्छ भने यसो गर्नुपर्छ त्यसो गर्नुपर्छ गर्थ्यो। र उहाँ पास्टरनी आमा, होइन, थोमस पास्टरनी आमाले यसरी सिकायो अनि कतिजनाले अहिले प्रभुको कामहरू गरिरहेका छन् अनि विश्वास पनि बलियो भइरहेको छ। हो, हामी यहाँनिर थुप्रो देख्छौँ जो चाहिँ अहिले छैन र पनि प्रभुले अचम्म प्रकारले काम गर्नुभएको छ। हो, यहाँनिर सबै कतिजना चाहिँ अहिले छैन, उहाँहरू अहिले छैन। र यसैले गर्दाखेरि यो इम्पोर्टेन्ट हो, महत्त्वपूर्ण हो। हामीले पहिलोको कुरोलाई पनि याद गर्नुपर्छ अनि हाम्रो विश्वासलाई चाहिँ सानो छ भने पनि ठुलो बनाउनुपर्छ, होइन, बलियो बनाउनुपर्छ। र हाम्रो विश्वास चाहिँ पक्का क्या बलियो। यसो अरू मान्छेलाई हेर्दा हामी के देख्छौँ, कोही त बलियो देखिन्छ तर पनि विश्वास चाहिँ कमजोरी देखिन्छ नि, होइन। र तर पनि हामी इम्पोर्टेन्ट कुरो के छ भने हाम्रो विश्वासलाई बलियो बनाउनु। यो हुरी तुफान हो, यो एउटा हैजा हो। को कोहीले कोरोना भेट्ने बित्तिकै अब हरेस खान्छ नि, होइन। कतिजनालाई भेटेकै छैन र पनि धेरैजना मऱ्यो, हो, एकदमै टेन्सन भएर पनि धेरैजना सक्यो क्या, मऱ्यो। र हेर्नुहोस् अहिले कहाँ छैन र कोरोना, जहाँसुकै छ, हो, तर पनि हरेस खानु भएन क्या। जानै पर्ने छ भने कोरोना चाहिन्छ, केही पनि चाहिँदैन, बेडमै पनि जान्छ मान्छेहरू। र यसैले गर्दाखेरि हिब्रूको पुस्तकले हामीलाई यो कुरो बतायो, होइन, हिब्रूको पुस्तकले हामीलाई यो कुरो बतायो कि प्रभु चाहिँ एकदमै महान हुनुहुन्छ र प्रभुलाई हामीले कमजोरी ठान्नु हुँदैन। र प्रभु येशू जो संसारमा आउनुभयो, उहाँले जुन दुःख कष्ट भोग्नुभयो र त्यो सबै हाम्रो लागि नै थिए र उहाँको कृपाले गर्दा नै हामी बाँचिरहेका छौँ। यदि उहाँको कृपा, उहाँको दया नहुनु भएदेखि हामी बाँच्ने थिएनौँ। र हाम्रो लक्ष्य के हो? स्वर्गमा जानु हो। र संसार टेम्पोरेरी हो, जति नै सुख विलास संसारमा भए तापनि केही पनि होइन, हो, हावालाई खेदेको जस्तो मात्रै भनेर राजा सुलेमानले बताएको छ। राजा सुलेमान जस्तो धनी कोही पनि थिएन, होइन, र उसको सुनकै महलहरू थिए। र यसैले गर्दाखेरि अब हामी विचार गरौँ कि अहिलेको वर्तमान समयमा हाम्रो विश्वास कस्तो छ, हाम्रो सङ्गति कस्तो छ, हाम्रो प्रार्थना कस्तो छ र हाम्रो अध्ययनहरू कस्तो छ, हामीले सोच्दै गरौँ। यो 6 महिनाको क्वारेन्टाइन हो, होइन, 6 महिनाको यो अवधि हो। र यो 6 महिनामा चाहिँ विशेष गरी 24 हप्ता भयो, होइन, 24 हप्ता भयो हामीले यस्तो प्रकारले सङ्गति गरेको। र धेरैजनाको सोचाइ यही नै छ कि कहिले चाहिँ चर्चहरू खोल्छ हौ। चर्चहरू खोलेको छ तर विश्वासीहरू भेला हुनु सक्दैन अहिले, जबसम्म चाहिँ यो भाइरसहरू कम हुँदैन नि। र आउने दिनहरू कस्तो हुन्छ भन्ने कुरो हामीलाई थाहा छैन। र यसैले गर्दाखेरि अहिले रोकावट छैन, बाइबल पढ्नुको लागि रोकावट छैन, जुम सङ्गति गर्नुको लागि रोकावट छैन। र हामी जो फ्यामिलीहरू सङ्गति गरिरहेका छौँ त्यो पनि ठिक छ, हो। र अहिलेको मौका के हो भने संसारभरि अरू व्यक्तिहरूसँग हामी बातचित गर्नु अनि सुसमाचारहरू अनलाइनमा हामीले छरेको छरेकै गर्नु हो। वचन लाउनुहोस्, त्यसबाट धेरैजनाले प्रभुलाई चिन्नु सकिन्छ क्या। हेर्नुहोस्, र रेडियो फ्युबा मात्रै थियो पहिला, त्यति बेला मानिसहरूले रेडियो सुन्थे, कति सुन्थे, आधी घन्टा पनि सुन्नु पाउँदैन थियो। र तर मान्छेले एक सालमा 5000ले विश्वास गर्थे, हेर्नुहोस्। र यसैले गर्दाखेरि डाक्टर बिली ग्राहम कि इन्डियामा गयो, कलकत्तामा आधी घन्टा प्रचार गर्ने बेलामा 1500 जनाले ग्रहण गरेको थियो। र त्यति बेलाको समयमा इन्डियन गभर्मेन्टले कि यो चाहिँ हाम्रो इन्डियामा हुनु हुँदैन, यसलाई तुरुन्तै पठाइहाल्नुपर्छ। अनि तुरुन्तै युएसमा आयो। फेरि पनि ऊ दोस्रोचोटि फेरि पनि गएन इन्डियामा, तर पनि इन्डियामा कति भयो विश्वासीहरू? अनगन्ती भयो, होइन? यो प्रभुको कृपा हो। 1952मा चाइनामा गयो डाक्टर बिली ग्राहम र कम्ती विश्वासीहरू थिए। अनि फेरि पनि 1962मा, हामी जन्मनुभन्दा पहिल्यै 1962मा चाहिँ डाक्टर बिली ग्राहम फेरि चाइनामा गयो। अनि त्यति बेला धेरै विश्वासीहरू भयो। हेर्नुहोस्, अहिले संसारलाई नै चाइनाले उथल पुथल पारेको छ। केमा? विश्वासमा। त्यहाँनिर धेरै चर्चहरू देखिँदैन, होइन, भवनहरू देखिँदैन, तर विश्वासीहरू धेरै छ क्या। अमेरिकामा चर्चहरू जति देखिन्छ, तर त्यो भवनमा धेरै विश्वासीहरू देखिँदैन, होइन, खाली खाली छ भवनहरू। र यसैले गर्दाखेरि भवन चाहिँ होइन, तर हामी चाहिँ मण्डली हो, होइन, हामी नै प्रभुको चाहिँ भवन हो। त्यसैले अझै हामी निर्माण गरौँ। कसरी निर्माण गर्ने? कि अरू व्यक्तिहरूसँग हामी कनेक्ट गर्ने, के छ कसो छ, जय मसीह भनेर लेखिदिने। यो त मैले त बुझेन त भनेर उनीहरूले लेख्छ नि, होइन? जय मसीह भनेको चाहिँ ख्रिस्टलाई विश्वास गर्नु अथवा ख्रिस्टमा जय पाउनु भनेर उनीहरूलाई राम्रोसँग भन्यो भने उनीहरूको हृदय पग्लिन्छ अनि उनीहरूले विश्वास गर्नु पनि सकिन्छ। उद्देश्य यही नै हो। अन्तिममा प्रभु येशूले भन्नुभएको कुरो नै यही हो, उहाँको महान आज्ञा, होइन? जाऊ, सारा संसारमा जाऊ र उनीहरूलाई सिकाऊ, हो, वचन प्रचार गर सबै जातिहरूलाई र बप्तिस्मा देऊ। जे मैले आज्ञा गरेँ ती गर्नलाई तिनीहरूलाई सिकाऊ। र हामी अनलाइनदेखि नै सिकाउन सक्छौँ। धेरै कुरो सिकाउनु पर्दैन कि विश्वास गर्नु ठिक छ, विश्वास गरेपछि मुक्ति छ, आनन्द छ, र त्यसैले गर्दाखेरि हामी धेरै कुरो भन्नु पर्दैन, होइन? बुझ्नेलाई सानो कुरोमा बुझिहाल्छ र बुझ्नु सकेन भने सबै कुरो भन्यो भने पनि उसले बुझ्नु सक्दैन। र यो चुनौती, हिब्रूको पुस्तक यही नै हो हाम्रो लागि। र यदि अहिले 6 महिनाको अवधिमा हाम्रो विश्वास चाहिँ कमजोरी भइरहेको छ भने हिब्रूको पुस्तक पढेर जुन लेखकले चाहिँ हामी बढ्नुपर्छ, हामी घट्नु हुँदैन, हामी हरेस खानु हुँदैन, हामी गल्नु हुँदैन, हामी थकित हुनु हुँदैन, र यसैले गर्दाखेरि हामी पनि थकित नहौँ र अझै पनि हामी बढ्दै जाउँ। र यति भन्दै म यो वचनलाई यहाँ राख्न चाहन्छु। फेरि पनि हामी भेट्दै गर्नेछौँ। जय मसीह, जय मसीह। आउनुहोस्,